3 महिना भयो यहाँ अङ्कलहरूले म सबै थोक लगिदिनु भएको। अहिले त्यही म खाइ टारिरहेको छु। त्योभन्दा अघि कहिले जाउली कहिले चिउरा न्याम खुवाएर राखेको। मैले त्यसरी थुप्रोलाई पनि कल गरेँ सर। भाग्य दाइलाई पनि अहिले पनि मैले उहाँलाई म्यासेज पठाएको छु, कल गरेको छु, तर कन्ट्याक्ट भएन उहाँसँग पनि। अनि त्यसरी रासनहरूको कमजोरी भएर म पछि थुप्रोलाई कल गरेँ मैले।
4-5 महिना भइसक्यो कोठा भाडा तिरेको छैन। अझै माग्छ, भोलि नि माग्छ कोठा भाडा।
अब आफ्नो केही छैन, अब घरमा नि छैन भने त घर छ, त्यो घर पनि अब ऋण छ। अब ऋणले अब त्यो घर पनि कुन बेला लान्छ थाहा छैन। अब बालबच्चा छ, बालबच्चालाई अब कसरी खुवाउने, कसरी लाउने, कसरी पढाउने।
गर्ने मान्छे पनि कोही छैन। अन्त भएको जग्गा पनि सबै बेचिहालेँ। अनि यहीँ आएर बसेको म पनि घर पनि के अरे खेतबारी पनि सबै बेचिहालेँ। अनि यहीँ आएर बसेको।
अब अपरेसन गरेर पनि दाइहरूले नि मलाई उहाँ अपरेसन गरेर उहाँ लगेर राखिदिनु भयो कोठा खोजेर। अनि दाइहरू चाहिँ अब उहीँ गाउँ जानुभयो, उहाँहरू पनि अब सबैको त्यही हो सर। अब सबै अब आफ्नो घर परिवार अब जान परिवार ल्याइसके सबै छुट्टिएर बसेको छ सर। म पनि छुट्टिएरै बसेको, सबै त्यसरी छुट्टिएर अहिले सबै आफ्नो आफ्नो अंश लिएर गरेर खाएको छु सर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामीले विभिन्न च्यानलहरूबाट यो सामग्री प्रस्तुत गर्नको लागि हाजिर भएका छौँ। पीडा आफैमा निकै दर्दनाक हुन्छ। मानिसहरूमा आइपर्ने त्यो पीडाले कहिलेकाहीँ जीवन जिउनका लागि पनि निकै कष्टकर बनिरहेको यो अवस्थामा आज हामी यति बेला कपन सृजना चोकमा आइपुगेका छौँ। यहाँ हुनुहुन्छ एकजना दाई अनि सम्भवतः उहाँको वाइफ हुनुहुन्छ अनि बच्चा दुईजना हुनुहुन्छ। उहाँ चाहिँ विगत निकै लामो समय यता मृगौलाको समस्याबाट चाहिँ ग्रसित हुनुहुन्छ र मृगौलाको समस्याबाट ग्रसित भइरहँदाखेरि उहाँले एउटा मृगौला परिवर्तन पनि गरिसक्नु भएको छ, प्रत्यारोपण पनि गरिसक्नु भएको छ। तर प्रत्यारोपण गरिरहँदाखेरि पनि दैनिक रूपमा अथवा समय समयमा आफ्नो उपचार गराइरहनु पर्दाखेरि आर्थिक अवस्था निकै दयनीय बन्दै गएको यो जानकारी पनि हामीले प्राप्त गऱ्यौँ। दाइ, यहाँलाई स्वागत छ। हामी तपाईँसँग नै कुराकानी गर्छौँ, धेरै दर्शकहरूलाई सुनाउँछौँ। यहाँको शुभ नाम के पर्यो होला?
मेरो देब बहादुर श्रेष्ठ,
देब बहादुरजीको घर कता हो?
म सिन्धुली 3 पाटन गाउँपालिका वार्ड नम्बर 9।
सिन्धुली हो। तपाईँ यो मृगौलाको समस्याबाट ग्रसित हुनुभएको कति समय भयो?
मृगौला त यस्तो फेल भएको थुप्रै समय भयो, योभन्दा 2 वर्ष अगाडिदेखि हो। अपरेसन गरेको चाहिँ भर्खरै लकडाउनभन्दा अगाडि हो। अब घरको आर्थिक अवस्था कमजोर भएर मैले पहिले नै अपरेसन गर्नु सकेको थिएन। औषधि खाएर घरको गुजारा चलाइरहेको थिएँ मैले, यस्तो बालबच्चा लिएर। अब बालबच्चालाई आफैले कमाउने, बालबच्चालाई अब घर खानको लागि, अब लत्ता कपडा यसो पढाउनको लागि भनेर पनि आफूले औषधि खाएर यहीँ काठमाडौँ आएर अब डोको बोक्ने काम गर्थेँ। त्यसो काम गर्दा गर्दै आफूलाई पनि खर्च हुँदै गयो, घरतिर पनि अब त्यस्तो बालबच्चाहरूलाई लाउनु खुवाउनुको समस्या हुँदै गयो। त्यसो गर्दा गर्दै अपरेसन गर्नु त तत्काल अपरेसन गर्ने बेला अपरेसन गर्नुपर्ने भएछ। आफूले अनि अपरेसन गर्नुको लागि आफूले भए भरको सबै बेचेर त्यसले नपुगेर मैले 3-4 लाख जति ऋण गरेर अपरेसन गरेको। अहिले अब आफ्नो केही छैन, अब घरमा नि छैन भने त घर छ, त्यो घर पनि अब ऋण छ। अब ऋणले अब त्यो घर पनि कुन बेला लान्छ थाहा छैन। अब बालबच्चा छ, बालबच्चालाई अब कसरी खुवाउने, कसरी लाउने, कसरी पढाउने, आफू औषधि खाइरहेको छ, अब आजीवन चेक गरिबस्नुपर्ने, जिन्दगीभरि औषधि खाइबस्नुपर्ने छ। अब बालबच्चा यस्तो भएर आफूले आफ्नो खानको लागि धेरै समस्या भएर
तपाईँले कति समय जति डायलिसिस गरेर बस्नुभयो?
डायलिसिस 1 वर्ष गरेँ।
एक वर्ष जति गर्नुभयो। सरकारले डायलिसिसको त फ्री गरेको छ क्यारे, होइन?
डायलिसिस त फ्री हो, तर डायलिसिस फ्री भए तापनि त्यो डायलिसिसमा त फ्री हुँदो रहेछ। अब त्यतिखेर डायलिसिस गर्दा गर्दा कुनै बेला आइसियुमा पनि लानुपर्ने हुँदो रहेछ, औषधि त्यत्तिकै चलाउनु पर्ने रहेछ। अब हप्ता हप्ता दिनमा 2000-2500को सुई लाउनु पर्ने रहेछ। त्यसरी नै अब आफ्नो
त्यतिखेरको खर्च कसरी जुटाउनु भएको थियो डायलिसिस गर्दाखेरिको खर्च?
त्यतिखेर त आफ्नो अब घरमा अलिअलि जायजेतोहरू थियो, त्यो बेच्दै चलाउँदै गरेँ। जब अपरेसन गर्ने बेला भएपछि चाहिँ अनि आफ्नो सबै त्यो रिपोर्टहरू चेक जाँच गरी त्यस्तै डायलिसिस गरिसकेर आफ्नो त सकियो। अब त्यही भन्नुभएको थियो डक्टरले, अपरेसन गर्ने बेला त धेरै लाग्दैन भन्नुभएको थियो। अनि अब सबै चेक गरिसकेपछि सबै तयार भइसकेपछि अपरेसन गर्नको लागि भर्ना भएपछि आफ्नो अब डक्टरले भन्नुभएको थियो धेरै पैसा खर्च लाग्दैन अपरेसन गर्ने बेलामा भन्नुभएको थियो। अनि त्यतिखेर मैले भर्ना अपरेसन गर्नको लागि भर्ना भएपछि अनि कति खर्च लाग्छ भनेर सोद्धाखेरि उहाँले त्यसरी भन्नुभयो 2-3 लाख जति ठिक पार्नुपर्छ अपरेसन गर्नलाई भन्नुभयो। त्यसरी आफू एक सुको पैसा थिएन आफूसँग त्यत्रो पैसा नभएपछि अब भर्ना गरेको छ, भर्ना अब डिस्चार्ज भएर जानु पनि अब अपरेसन गर्नु भर्ना गरेछ डिस्चार्ज गर्नु पनि अब कसरी गर्नु, पैसा पनि छैन। अनि त्यस्तै आफ्नो अवस्था त्यस्तो कमजोर भएर त्यहाँको एउटा दाइ अब उहाँ चाहिँ कहाँको हो के हो मैले चिनाजाना गर्नु सकिनँ उहाँसँग। म आफू एकदम टेन्सन थिएँ भर्ना गरेको, अब त्यति अपरेसन नगरी डिस्चार्ज हुने भए यत्रो खर्च गरिसकेँ आफूले, अब आफ्नो भएभरको सबै सकिसक्यो, कसरी अपरेसन आफ्नो टेन्सन थियो। त्यो माथि आफू अलिक बिरामी अब भएको कारणले उहाँसँग त्यति सम्पर्क त्यति राम्रो सोधपुछ पनि भएन। उहाँ एउटा नम्बर दिनुभएको थियो, उहाँले चाहिँ भन्नुभएको थियो भाग्य पहिले नै कल गऱ्यो भए तिम्रो अपरेसन अहिले हुन्थ्यो, पहिले अब तिमीले नम्बर पनि रहेनछ, फोन पनि गरेनछ, अहिले यो नम्बरमा कल गरी हेर, तैपनि अहिले डिस्चार्ज भए पनि पछि अपरेसन हुनसक्छ, उहाँलाई कल गरी हेर्नु भनेर। उहाँ चाहिँ भाग्य न्यौपाने रहेछ उहाँको नाम, उहाँको नाम नम्बर दिएको थियो। अनि मैले उसँग त्यति बुझिनँ आफू आफू त्यस्तो उसमा भएपछि अनि उहाँलाई एकचोटि उहाँ कल गरेँ मैले भाग्य न्यौपानेलाई, अनि उहाँसँग कन्ट्याक्ट भएन, मैले धेरैचोटि गरेँ कन्ट्याक्ट भएन उहाँसँग। अनि त्यसपछि अपरेसन गर्नलाई धेरै समस्या भएपछि आफ्नो त्यो घर थियो, घरको आशले मैले अलिअलि ऋण गरेँ अब फोनमा, अब दाइ थियो दाइहरूलाई अनि त्यो पैसा लिएर मगाएर अनि मैले अपरेसन गरेँ।
तपाईँलाई मृगौला कसले दियो?
बुवाले दिनुभएको।
बुवाको मृगौला, बुवा एउटा मृगौलामा बाँचिरहनु भएको छ, तपाईँलाई एउटा दिनुभएको छ है।
बुवा एउटामा बाँचिरहेको छ, म पनि त्यो एउटा दुइटै ड्यामेज भएको एउटा ठिक भएको।
यतिखेर भाउजूसँग पनि कुराकानी गर्छु म थोरै संक्षिप्त मात्रामा। अहिले दाई यसरी अस्वस्थ भइरहनु भएको छ, तपाईँले आफ्नो घर व्यवहार धान्नको लागि कतिको असहज महसुस गर्नुभएको छ अहिले?
पहिला पो के अरे उसले नै कमाएर ल्याउनु हुन्थ्यो ओर्थ्यो, अनि यसो खानु ओर्नु गर्नु खानु ओर्नु गर्थेँ। अब त बिरामी हुनुहुन्छ अनि गर्ने मान्छे पनि कोही छैन, अन्त भएको जग्गा पनि सबै बेचिहालेँ। अनि यहीँ आएर बसेको म पनि, घर पनि के अरे खेतबारी पनि सबै बेचिहालेँ, अनि यहीँ आएर बसेको।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? यतै के गर्नुहुन्छ कि अहिले उहाँलाई हेरचाह मात्रै गर्नुहुन्छ?
हेरचाह मात्रै हो, केही पनि गर्नुहुन्न। म पनि कमजोरी छ, काम गर्नु ओर्नु पनि सक्दिनँ, अनि त्यत्तिकै बसेँ, केही पनि गर्नु सक्दिनँ।
हजुर।
यसो हल्का फुल्का त काम
पहिला पो उसैले गर्नुहुन्थ्यो, खायो बस्यो गर्नु। यसो के अरे खेतबारी थियो, अलिअलि कमाइ लायो गऱ्यो गरेको थियो। अहिले खेतबारी पनि सबै बेचिहाल्यो, अनि यहीँ आएर बसेको। कोठा भाडा पनि तिर्नु सकेन, 5 महिना भइसक्यो दिएकै छैन कोठा भाडा पनि। अनि
यहाँ अहिले आफन्तकोमै बस्नुभयो भने होइन दाइ?
खानाकुराहरू सबै अङ्कलहरूले मिलाइदिनु भएको, खानापानीहरू सबै, ग्यास चुल्हाहरू सबै अङ्कलहरूले नै गरिदिनु भएको, अहिले त्यही खाइरहनु भएको।
होइन सर, आफन्त यहाँ छैन सर।
पहिले त यस्तो भुइँमै सुतेको थियो कि पहिले यिनीहरू।
ए
मैले नि यहाँबाट
अनि नानीहरू पढ्ने पढ्ने भन्छ, पढाउनु पनि नसक्ने भयो।
झन्डै 40-50 हजार जतिको सामान मैले लगिदिएको।
आफू नि अब पहिले पढ्न नपाएको पनि अब छ सर। अब मम्मी मेरो, म आफ्नो मम्मीको कस्तो चेहरा थियो म थाहा पाउँथिनँ मम्मीको। बुवा पनि म पाँच कक्षामा पढ्दाखेरि बुवा पनि भारी बोक्दाखेरि घर फुस्किएको, काम गर्नु सक्नुहुने भएन। अनि त्यही कारण म पनि पढ्नु पाएन सर। अब आफ्नो भएको बालबच्चा चाहिँ यसो अलिक पढाउनु पाएँ, आफूले यस्तो दुःख भोगेको छु, बालबच्चालाई यस्तो दुःख नहोस् भनेर अलिक पढाउनु पाहुन्थ्यो भनेर सर। आफू नसक्नु।
अहिले यहाँ मसँग चिनजान भइकन चाहिँ यो भाइहरूलाई अलिक सहज भएको हो कि।
पहिले त म यो बच्चालाई म चिउरा उयो आमा छ चिउरा न्याम खुवाएर राखेको सर।
ए हजुर।
यो 3 महिना अगाडि, 3 महिना भयो यहाँ अङ्कलहरूले म सबै थोक लगिदिनु भएको, अहिले त्यही म खाइ टारिरहेको छु। त्योभन्दा अघि कहिले जाउली कहिले चिउरा न्याम खुवाएर राखेको। मैले त्यसरी थुप्रोलाई पनि कल गरेँ सर। भाग्य दाइलाई पनि अहिले पनि मैले उहाँलाई म्यासेज पठाएको छु, कल गरेको छु, तर कन्ट्याक्ट भएन उहाँसँग पनि। अनि त्यस्तै रासनहरूको कमजोरी भएर म पछि थुप्रोलाई कल गरेँ मैले।
उहाँहरू चाहिँ अब भद्रत्त थापालाई पनि कल गरेँ, उहाँ बाहिर हुनुहुँदो रहेछ। भाग्य दाइलाई पनि पहिले एकचोटि लागेको थियो यति लकडाउन भइकन, उहाँले भन्नुभयो अहिले लकडाउन छ, बाहिर छु, पछि कल गर लकडाउन खोलेपछि भन्नुभएको थियो। अहिले नि उहाँलाई म्यासेज गर्ने कल गर्ने त गरिरहेको छु, तर उहाँसँग कन्ट्याक्ट भएको छैन।
उहाँलाई सम्पर्कमा जान सक्नु भएको छैन है भाग्यजी?
अहिले हजुरहरू नै हो फर्स्ट टाइम। अरू मैले धेरै कन्ट्याक्ट गरेँ, मैले नम्बर थुप्रो छ, भाग्यको छ, शिशिर भण्डारीको नि छ, उहाँको पनि मैले फेसबुकमै उहाँले हाल्नुभएको रहेछ, उहाँको पनि ठिकै थियो। यहाँ अपरेसन गरेको म 15 दिनमा म इन्द्रेणी गएको थियो, त्यो इन्द्रेणी छ, उहाँलाई पनि कल गरेको।
कृष्ण कँडेल पनि छ भने होइन,
कृष्णजीले के भन्नुभयो?
उहाँले चाहिँ अब पहिले म यहाँ कृष्ण उहीँ इन्द्रेणीको टिममा शर्मिला दिदी हुनुहुन्थ्यो, उहाँको अर्को एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्द्रेणीमा लानुभयो। उहाँको टिम उहाँहरूले मलाई 25,500 सहयोग गर्नुभयो। अपरेसन गरेको 15 दिनमा गएको थिएँ। अनि कृष्ण सरले चाहिँ भन्नुभएको थियो म युट्युब च्यानलमा लगाइदिन्छु, अहिले हामीसँग छैन, 10-12 दिनपछि आउनु भन्नुभएको थियो। 10-12 दिनपछि लकडाउन भयो, जानु पाएन। पछि पनि मैले उहाँलाई कल गरेको थिएँ, अब त्यस्तै समस्या भयो।
तपाईँको के इन्टरभ्यू युट्युब च्यानलमा लाउनु भएको थियो इन्द्रेणीमा?
इन्द्रेणीमा गएको थियो, अनि हामीसँग अहिले पैसा छैन, च्यानलमा जान्छ, युट्युबमा जान्छ, अनि 10-12 दिनपछि आउनु त्यतिखेर भन्नुभएको थियो उहाँले। अनि पछि लकडाउन भएर जानु पाएन हामी।
अब यतिखेर हामी एउटा तपाईँको केही रक्षा होस् अथवा केही सहयोग प्राप्त होस् भन्ने हिसाबले पनि हामी चाहिँ जुटेका छौँ। यो अर्थले तपाईँले आम दर्शकहरूमाझ आम एउटा दयालु मनोभाव हुने व्यक्तित्वहरूबाट के अपेक्षा गर्नुहुन्छ यति बेला?
सबैभन्दा पहिलो प्रथम यहाँ अङ्कलहरूले मलाई त योभन्दा 3 महिना अगाडि लगिदिनु भएको, अहिलेसम्म उहाँहरूको उसमा म खाइरहेको छु, बाँचिरहेको छु, बालबच्चाहरू त्यसैको उसमा। त्योभन्दा अघि अब सहयोग गर्ने उहाँ शर्मिला दिदी, उहाँ दाईहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र मेरो बालबच्चा यस्तो छ, आफू पढ्नु नपाए पनि मेरो बालबच्चालाई अलिअलि पढाउने ठुलो धोको छ। मेरो पहिलेदेखि नै एउटा सपना त्यही थियो, आफू दुःख जति दुःख भोगे पनि बालबच्चालाई चाहिँ अलिअलि पढाउँछु भन्ने धोको थियो। त्यो आफू अब मैले सकिनँ, यस्तो दुःख पाएको छु, आफू पनि जिन्दगीभरि औषधि खानुपर्ने, आजीवन चेक गरिबस्नुपर्ने त्यस्तो समस्या छ, आफू पनि कमाउनु नसक्ने। अब ऊ पनि रोगी रोगी नै छ, अब 2-3 दिन टाउको दुख्यो भनेर सुत्छ, 2-3 दिन उठेर हिँड्छ। अब अरू के यसो हल्का फुल्का काम गर्नु, अहिले त झन् सानो बच्चा छ, काम गर्नु पनि सकेको छैन। म त्यही भन्न चाहन्छु सर, यस्तो अवस्थामा मेरो पहिलेदेखिको अब सपना थियो बालबच्चालाई अलिअलि पढाउने, त्यो पनि पुरा हुन सक्नु। हजुरहरू जस्तै अन्य सहयोगीहरूसँग म दुई हात जोडी सहयोगको अपेक्षा गर्छु, मेरो बालबच्चा अलिअलि पढाउन सकोस् हजुरहरूको सहयोगले। म पनि औषधि खाइबस्नु परेछ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कपनको एउटा घरमा रहेका छौँ। सृजना बस्ती, सृजना चोक भनेर भनिँदो रहेछ। एकजना मान्छे विगत 3 वर्ष अगाडि मृगौला समस्याबाट ग्रसित हुन्छ अनि उसको उपचार गर्दा गर्दै भएको जायजेथा पनि सबै सबै रित्तिँदै जान्छ। तत्पश्चात आफ्नो भएको बाल बच्चाको उच्च शिक्षाका निमित्त उसले आफ्नो ध्यान केन्द्रित गर्छ र तत्पश्चात केही हारगुहार पनि हुन जान्छ मिडिया समक्ष। मिडियाको तर्फबाट आफ्नो यो पीडा आम दर्शकहरू समक्ष प्रस्तुत भइसकेपछि मसँग भएको जायजेथा सबै रितिसकेपछि मेरा बाल बच्चाहरूलाई उच्च शिक्षा दिनका लागि उनको पालन पोषणका निमित्त पनि केही भूमिका अथवा केही सहयोग प्राप्त होला कि भन्ने हेतुले पनि उहाँले अब हामीलाई बोलाउनु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। हेर्नुहोस्, कलिला नानीहरू छन् दुईजना। कति कति उमेरका भए?
यो 4 मा छ सर, यो चाहिँ 1.5 वर्ष पुग्नु लागेको छ। एउटा ठुली छोरी चाहिँ मेरो घरमा छ, 8 वर्ष छ, दाईहरूको घरमा छ, बच्चा 3टा छ।
तिनवटा बच्चा? ए, अहिले चाहिँ उनीहरूको पालन पोषण यहाँले कसरी गरिरहनु भएको छ? यहाँ अङ्कलहरूले नै सहयोग गर्नुभएको
म यहीँ अङ्कलहरूले
सबै अङ्कलहरूले नि, अङ्कल सब चिनाजाना
है?
केही नै थिएन सर।
भइकनदेखि अङ्कलहरूले नि हो।
अङ्कलले एउटा भिडियो पनि गरेर ल्याउनु भएको छ, सायद अहिले डिलिट भयो होला अङ्कलहरू। म सबै ग्यास चुलोदेखि खाना पकाउनुदेखि ओढ्ने ओछ्याउने सम्पूर्ण बिस्कुट चाउचाउ चामलहरू दाल अहिलेसम्म उहाँकै उसले म खाइरहेको छु।
सबै नानीहरूलाई बिस्कुट चाउचाउ चिउराहरू सबै अङ्कलहरूले नि।
योभन्दा 3 महिना अगाडि लगिदिनु भएको। त्यहाँदेखि उता चाहिँ मैले अघि पनि भनिहालेँ, चिउरा न्याम चपाएर खुवाएर राखेको यो बच्चालाई, कहिले जाउली खुवाएर राखेको, त्यो जाउली पकाउनु पनि आफूसँग ग्यास भर्ने पैसा थिएन, उहीँ कोठा छेउको एउटा आन्टीले भरिदिनु भएको थियो।
हाम्रो दिदी हो, हाम्रो जेठी सासू हो मेरो।
ए हजुर,
उहाँहरूले नै अब खास मेरो जेठी सासूहरूले भन्नुभयो मैले थाहा पाएर अनि भाइले सहयोग गरिदिएको मैले अब आफ्नै यो दिदीको घरकै छेउमा हुनुहुन्छ
अनि अङ्कलहरूले नि हो, अङ्कल आन्टीहरूले नि पुरा सपोर्ट गर्नुभएको।
अङ्कलहरूले अन्य अरू आन्टी अङ्कलहरूको सहयोगमा अङ्कलहरूले मलाई अहिलेसम्म यसरी
हस्पिटल पनि हप्तामा दुई एक के अरे हप्तै पछि जानुपर्छ हस्पिटल पनि।
अहिले हप्ताको कति जति खर्च हुन्छ? अहिले जुन तपाईँको प्रत्यारोपण भइसकेपछि अरू उपचारको लागि कति खर्च हुन्छ चेकअपको लागि?
उपचारको लागि चाहिँ अब आफ्नो शरीरमा समस्या भयो भने दिनै पनि जानु पर्दो रहेछ सर। अब समस्या राम्रो नर्मल रिपोर्ट आयो भने चाहिँ महिना दिन राम्रो, धेरै राम्रो आयो भने पनि अब 6 महिना वर्ष दिनमा त्यस्तोमा जानुपर्ने रहेछ। अब मेरो चाहिँ भर्खर अपरेसन गरेको कारणले कहिलेकाहीँ दिनै पनि जानुपर्ने, हप्तै पछि पनि।
हप्तै पछि बोलाउनुहुन्छ।
अहिले चाहिँ 2 महिनामा आउँदा हुन्छ, राम्रो छ रिपोर्ट भन्नुभएको छ। एकचोटि जाँदाखेरि चाहिँ अब एउटा डक लेभल, अब म मात्रै होइन, अन्य धेरै यस्तो म जस्तो अपरेसन गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ, उहाँहरूले पनि थाहा हुन्छ। उहाँ 3000को छुट्टै अर्को हस्पिटलमा चेक गर्नुपर्ने रहेछ डक लेभल जाँदै पछि। अनि त्यसपछि उनी आफूले जचाउने हस्पिटलमा 2000को रिपोर्ट चेक गर्नुपर्ने रहेछ, जम्मा 5000 चेक गर्नु लाग्ने रहेछ। अनि औषधि चाहिँ महिनामा अहिले 12-15 हजार जतिको खाइरहेको छ।
महिनामा 12-15 हजारको। अहिलेलाई त्यो खर्च चाहिँ कसरी जुटाइरहनु भएको छ?
खर्च अब कोही अलिअलि भित्र त अब अपरेसन गर्ने भित्र हुँदो रहेछ सर। अब भित्र औषधि सबै नहुँदो रहेछ, सबै धेरै जसो बाहिर किन्नु पर्ने रहेछ। अनि त्यो भित्र भएको अलिअलि औषधि उहाँ भित्रबाट दिने रहेछ, त्यो त्यही पनि त्यो पैसा हुन्जेल दिने रहेछ। अनि यही अङ्कलहरूले जस्तै अनि अरूले त्यस्तै गरी दिनुभएको छ औषधि, अनि त्यस्तै गरी चलाएको छ सर।
तपाईँलाई यो डायलिसिस गर्ने समयमा अनि अपरेसन भइसकेपछिका समयमा कुनै नेपालीहरूले जो प्रवासमा हुनुहुन्छ अथवा स्वदेशमै हुनुहुन्छ उहाँहरूको तर्फबाट बाहिरी सहयोगहरू प्राप्त भयो कि भएन उपचारार्थ?
छैन सर, अहिले मैले आफूले नै अब आफ्नो त अब त्यस्तो मोबाइलहरू पनि थिएन सर।
भएन।
आफूले अब अरू साथीहरूको फेसबुकमा नै लगाएको थिएँ आफ्नो बालबच्चादेखि लिएर आफ्नो यस्तो मैले यहाँ कागजपत्र पनि ल्याएको छु, यो कागजपत्रहरू लगाएको थिएँ, तर आफ्नो अब त्यस्तोबाट चाहिँ आएन सर। अहिले मलाई सहयोग भनेकै ठुलो सहयोग भनेको चाहिँ यहाँ अङ्कल आन्टीहरूले अनि इन्द्रेणीमा जाँदाखेरि त्यो अघि पनि भनिहालेँ शर्मिला दिदी अनि अरू अरू दाईहरू अरू अन्य टिमहरूले मलाई 25,500 सहयोग गरिदिनु भएको थियो।
25,500 शर्मिलाजी होइन, अनि कृष्ण कणेलजीबाट चाहिँ त्यति सहयोग प्राप्त भयो।
कृष्ण सरबाट त उहाँबाट हुनैछ, उहाँ आउनु भन्नुभएको थियो, पछि जानु सकेन लकडाउनले। अर्को उहाँ शर्मिला दिदीसँग अर्को दाई हुनुहुन्छ, उहाँको चाहिँ नाम थाहा भएन, उहाँहरूले गरिदिनु भएको थियो। त्यस्तैबाटै मैले अहिलेसम्म औषधि यस्तोबाटै त्यस्तै चलाइरहेको छु।
तपाईँको घरमा दाजुभाइ कतिजना?
दाजुभाइ त अब थुप्रो छ सर मेरो। दाजुभाइले पनि अब सहयोग गरेन भन्नु हुँदैन। दाजुभाइकै उसले म अपरेसन गरेँ, अब म आफू एक्लो छ, आफू ठुलो कोही छैन, आफू बिरामी, कुनै बेला एम्बुलेन्स खोजेर पनि हस्पिटल लानुपर्ने, कुनै बेला अब आफ्नो साथमा एकजना ढुक्कै चाहिने, अब त्यो सबै दाइहरूले नै गरिदिनु भयो। अब अपरेसन गरेर पनि दाइहरूले नै मलाई उहाँ अपरेसन गरेर उहाँ लगेर राखिदिनु भयो कोठा खोजेर। अनि दाइहरू चाहिँ अब उहीँ गाउँ जानुभयो, उहाँहरू पनि अब सबैको त्यही हो सर। अब सबै अब आफ्नो घर व्यवहार अब जान परिवार ल्याइसके सबै छुट्टिएर बसेको रहेछ सर। म पनि छुट्टिएरै बसेको, सबै त्यसरी छुट्टिएर अहिले सबै आफ्नो आफ्नो अंश लिएर गरेर खाएको थिएँ सर।
दाजुभाइहरूले राम्रै सहयोग गर्नुभयो उपचारको लागि, र पनि अब त्यो खर्चले पनि नपुगिकन आफ्नो जायजेथा के जग्गाहरू बेच्नुभयो गाउँको उपचारको लागि हो?
बेचेको छ।
जग्गाहरू सबै बेचेर खर्च गरेको छ।
अहिलेसम्म कति जति खर्च सक्नुभयो तपाईँले गाउँको सबै जग्गाहरू बेचिसकेपछि?
गाउँको आफ्नो जग्गा, अब जग्गा त अब गाउँको सर अब थुप्रो जग्गा हुँदा पनि बेच्दाखेरि थोरै पैसा हुन्छ, त्यही भएर आफ्नो त
थोरै हुन्छ है।
पाखा हुन्छ, यता सहर बजार हुन्छ, पैसा हुन्छ।
धेरै थिएन। अनि आफ्नो यहाँ त पहिलेदेखि नै 3 वर्ष अगाडिदेखि नै हो सर यसरी रोगले भेटेको, 2-3 वर्ष अगाडिदेखि नै। अनि त्यहाँदेखि यताउता गर्दाखेरि 10-12 लाख जति मेरो सकिसक्यो सर। आफ्नो आफ्नो मात्रै त के पुग्नु सर, आफ्नो अब दाइहरूले पनि अलिअलि सहयोग गरो, आफ्नो अलिअलि वरतिर छिमेकीहरूले पनि सहयोग गरेको। अब यहाँ बस्दा कोठा भाडा भन्दा खानुभन्दा अब यस्तो बालबच्चा छ सर।
दर्शक महानुभावहरू, यति बेला यहाँहरूले साना नानीहरू हुनुहुन्छ, काखको नानीहरू, उहाँहरूको उच्च शिक्षा दीक्षाका निमित्त पनि, आफ्नो सुस्वास्थ्यका लागि पनि अनि घर परिवारको हेरचाहका निमित्त पनि हाम्रो आजको पाहुना, के नाम भन्नुभयो? मैले त नाम बिर्सिगएँ।
देवबहादुर श्रेष्ठ, देवबहादुर।
जितबहादुर, देवबहादुर।
देब बहादुरजी विगत निकै लामो समय यता चाहिँ मृगौला पीडाबाट ग्रसित हुनुहुन्छ। अहिले प्रत्यारोपण भइसकेको छ। यो समयमा भएको जायजेथा सबै सकिरहँदाखेरि चाहिँ बालबच्चाको उच्च शिक्षाका निमित्त र आफ्नो घर व्यवहार धान्नका निमित्त पनि केही कहीँ कतैबाट सहयोग प्राप्त होस् भन्ने हेतुले पनि उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। कुनै पनि यी यस्ता सामग्रीहरू प्रस्तुत गरिरहँदाखेरि गुवा गुवा रोएर देखाएर मात्र त्यो पीडा पोखिएका हुँदैनन्, त्यो यथार्थता पीडा हुँदैनन्। उहाँभित्र गुम्सिएका अनेकौँ ती भाव, ती पीडाहरूले पक्कै पनि चसक्क मन बिझ्ने गर्दछ। यति बेला आम दर्शकहरूलाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ त भाउजूले भन्नुहोस् न। यति बेला
सबै खेतबारी पनि बेचिहाल्यो। अब कोठा भाडा पनि तिर्नु सकेको छैन सर। के गर्नु, खाए के अरे त्यही अङ्कलहरूले गरेको खाँदै बस्दै, आफू काम गर्नु पनि कमजोरी छ, सकेको छैन। 5-5 महिना भइसक्यो कोठा भाडा तिरेको छैन। आजै माग्छ, भोलि नै माग्छ कोठा भाडा पनि।
कति छ भाडा?
हजुर।
भाडा कति तिर्नुपर्छ त?
3700 छ सर महिनाको, 4-5 महिना जति भयो।
ठिक छ। अब यति बेला यो सामग्री आम दर्शकहरू समक्ष पुगिसकेपछि हामीलाई लाग्छ अब तपाईँ छिट्टै काममा फर्किहाल्ने, काम गर्न सक्ने स्थिति पनि छैन होइन, काम गरेर ल्याएर कमाएर कोठा भाडा तिर्नको लागि, बालबच्चाको पालन पोषण गर्नको लागि पनि। तसर्थ यो सामग्री हामीले प्रकाशनमा ल्याइसकेपछि आशा गरौँ यति बेला कुनै पनि दयालु मनोभावका व्यक्तित्वहरूबाट, परदेशी नेपालीहरूबाट अथवा स्वदेशमै रहनुहुने कुनै समाजसेवीहरूको तर्फबाट सहयोग प्राप्त होला र यहाँहरूलाई आफ्नो जीवन धान्नको लागि केही टेवा पुग्ला भन्ने हामी अपेक्षा गर्दछौँ। छिटै तपाईँ स्वस्थ रहनुहोला। स्वास्थ्य लाभको हामी अझै कामना गर्दछौँ। पूर्ण रूपले स्वस्थ रहनुहोला। यति बेला कोही कसैले तपाईँलाई सहयोग गर्न चाहनुभयो भनेदेखि सिधै कुन माध्यमबाट सम्पर्कमा आउने उहाँहरू?
त्यो त अब मेरो नम्बर छ सर, त्यही नम्बरबाट अब मैले पहिलेको ब्याङ्क आफूले खाता पनि खोलेको थिएँ सर। अब त खाता नम्बर पनि अब मैले भने आफ्नो फेसबुकमा अब यस्तो यो कागज पेपर छ, योहरू पनि लगाएको थिएँ मैले।
ए लाउनु भएको थियो, त्यो डकुमेन्टहरू राख्नु भएको थियो?
अनि यहाँबाट पनि अब त्यस्तो त आएन सर, सरहरूले पनि एकचोटि हेरिदिनु।
ठिक छ। त्यस्तो
देब बहादुर श्रेष्ठ 30 वर्षको रहेछ, सिन्धुली 3 पाटन गाउँपालिका वार्ड नम्बर 9।
ए यति क्लियर ठिक छ। यति भइसकेपछि
यो
टान्नुहोस् है।
फ्यामिली चाहिँ यति रहेछ।
अरू फ्यामिली।
ए हुन्छ दाइ, भयो,
हस्, यो भाइ।
भइसक्यो। त्यो लिनु भएन, भयो।
हस्।
अब हामी यही नै भन्छौँ, आजको यो सामग्रीबाट लगभग लगभग हामी इन हुन्छौँ। आगामी दिनहरूमा फेरि पनि हामी अपडेट हौँला होइन, फेरि पनि कुराकानी गरौँला। तपाईँको नम्बर भनिदिनुहोस् न, सम्पर्क कसरी गर्ने, उहाँहरू कोही सम्पर्कमा आउन चाहनुभयो भनेदेखि प्रत्यक्ष रूपमा तपाईँको समस्या बुझेर तपाईँलाई केही सहयोग गर्ने चाहनामा पनि हुन सक्नुहुन्छ होइन।
फोन नम्बर पनि भनिदिनु तपाईँले।
त्यसैले हामी हाम्रो माध्यमबाट भन्दा पनि सिधै तपाईँकै सम्पर्कमा आउनुहोस् उहाँहरू भन्ने नै चाहना राख्छौँ।
मेरो कन्ट्याक्ट नम्बर 9819695016।
फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न।
9819695016।
नाम पनि भनिदिनु।
देब बहादुर श्रेष्ठ।
देब बहादुर श्रेष्ठ। हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनहरूमा फेरि पनि तपाईँको यो समस्यालाई फलो गरौँला, आउँला फेरि पनि होइन। यहाँका पीडाहरू हामी प्रस्तुत गर्दै गरौँला। बालबच्चाहरू कलिला छन्, उहाँहरूको उच्च शिक्षाका निमित्त, उहाँहरूको पालन पोषणका निमित्त कहीँ कतैबाट सहयोग जुटेमा हामी आफै पनि उपलब्ध गराउनेछौँ र त्यो समस्या हामी सम्बन्धित निकायमा पुर्याउने पनि प्रयास गर्नेछौँ। यहाँले यो अस्वस्थताका बावजुद पनि हामीलाई समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ देवजी।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।